आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम मोबे एक्सप्रेस हेरिरहनु भएको छ। मोबे एक्सप्रेसभित्र हामीले नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। अबलाई कुरा गरौँ गत साता नेपाली चलचित्र वृत्तमा के कस्ता कार्यक्रम एवं गतिविधिहरू सम्पन्न भए त गरौँ।
कलाकार टिमहरू र प्राविधिक टिमहरूको परिचय हाम्रो भाइबाट, नरेश भाइबाट हामीले पाइसकेका छौँ। म अन्तमा के मात्रै भन्छु भने मैले बोल्नुभन्दा पनि मेरो चलचित्रले बोलोस्, मैले बोल्नुभन्दा पनि मेरो कामले बोलोस् र यहाँहरूले त्यो कामलाई हेरेर त्यसपछि यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ।
अनुभवी निर्देशक एभरेस्ट सूर्य बोहराको निर्देशन रहने गरी चलचित्र भइरहेको बिहिबार राजधानीमा स्क्रिप्ट पूजा गर्दै शुभ मुहुर्त गरिएको छ। चलचित्रमा दयाहाङ राई, विक्रान्त बस्नेत, सुनिल थापा, सुरक्षा पन्त, वर्षा शिवाकोटी, जानवी बोहरा लगायतको शीर्ष भूमिका रहनेछ। 7 वर्षको ग्यापपछि विक्रान्तले यसै फिल्म मार्फत पुनरागमन गर्दैछन्। भइरहेको चरित्रमा कलाकार दयाहाङ राई देखिँदैछन्। द्वन्द्व निर्देशक सूर्य थोकरले नरिवल फोरे भने नायिका द्वै वर्षा र सुरक्षाले स्क्रिप्ट पूजा गरे। पण्डितको शङ्ख फुकाइसँगै फिल्मको विधिवत रूपमा शुभ मुहुर्त गरिएको हो। समारोहलाई सम्बोधन गर्दै दयाहाङले अहिले बोल्नुभन्दा पर्दामा पछि काम स्वयं बोल्ने भनाइ राखे।
कुरा त त्यही हो, हामीले भन्दा पनि फिल्ममा जे हुन्छ त्यही नै हो सत्य त। यहाँ जति गफ गरे पनि फिल्ममा जे देखिन्छ त्यही सत्य हो। तर पनि सूर्य दाईसँग मैले आजभन्दा 4 वर्ष अगाडि सायद सूर्य दाईले मसँग एउटा कामको लागि त्यति बेला पनि प्रस्ताव गर्नुभएको थियो। समय विविध कारणवश त्यो प्रोजेक्टमा मैले काम गर्न पाइनँ। फेरि आज करिब 4 वर्ष पछाडि हामी सँगै जोडिएका छौँ। दाइले मलाई फेरि पनि सम्झेर आउनुभयो र यो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
चलचित्रको कास्ट एन्ड क्रू सबै अनुभवी परेका कारण पनि यो प्रोजेक्ट राम्रो बन्नेमा आफू ढुक्क रहेको उनको भनाइ थियो। यता नायिका सुरक्षा पन्तले पेसाले आफू इन्जिनियर भए पनि नयाँ नयाँ क्यारेक्टरमा काम गर्न रुचाउने भएकाले यो स्क्रिप्ट पढ्दा चरित्र चित्त बुझेरै आबद्ध भएको बताइन्। वर्षा दयाहाङसँग काम गर्न पाउँदा मक्ख देखिन्थिन्। यता जानवीले यो टिममा जोडिन पाउँदा गर्वको महसुस गरिन्। भइरहेको सुटिङ मङ्सिर 4बाट प्रारम्भ हुनेछ। चलचित्रमा प्रेमप्रसाद पौडेलको साथमा लोकप्रिय गायक यम बरालको लगानी रहनेछ। साथै यसै फिल्म मार्फत यमले पार्श्व सङ्गीतमा डेब्यू गरेका छन्। उनको समेत अभिनय चलचित्रमा रहनेछ।
क्लासमा बस्नु छ भने पहिले पर्मिसन लिएर आऊ। बाहिर।
Sir, now we are grown up.
ATM card त म दिन्छु, तर तिमीले छोरालाई बिगार्दैछौ।
None of your business.
जुन तारा छुने मेरो सपना कतै सपनै मात्र हुने हैन भनी भनी साँच्दैछु म।
टिनेज युवा युवती कसरी कुलतमा फस्छन् भन्ने विषयमा आधारित चलचित्र जुभेनाइलको ट्रेलर रिलिज गरिएको छ। नेपालको पहिलो महिला छायाङ्कर शबनम मुखिया निर्देशित उक्त फिल्मको ट्रेलर बिहिबार राजधानीमा एक औपचारिक कार्यक्रम मार्फत रिलिज गरिएको हो। करिब 1 घण्टाको यो फिल्म देशभरिका विभिन्न स्कुल तथा कलेजमा च्यारिटी गरिने निर्माण स्रोतको भनाइ छ। माधव पौडेल निर्मित यस फिल्ममा राष्ट्रिय नाचघरमा अभिनय प्रशिक्षण लिएका नयाँ कलाकारले अभिनय गरेका छन्। चलचित्रको गीतमा सङ्गीत सन्तोष श्रेष्ठ र नितेश जङकुँवरले दिएका छन्।
कसले बुझिदियोस् यो म भित्रको मलाई, कसले सुनिदियोस् यो आत्माको आवाज, कसले बुझिदियोस् यो म भित्रको मलाई, कसले सुनिदियोस् यो आत्माको आवाज।
निर्देशक मुखियाले फिल्म सन्देशमूलक बनेको बताइन्। उनले अभिभावकले समेत यो फिल्म हेरेर धेरै कुरा मनन गर्न सक्ने ठाउँ आफूले दिएको तर्क गरिन्।
जुभेनाइलको बारेमा भन्न पर्दाखेरि यो फिल्म चाहिँ एउटा स्टुडेन्टहरूको लाइफमा चाहिँ घट्ने घटनाहरू जुन चाहिँ अभिभावकहरूलाई थाहा नभइकन अननोइङली उहाँले आफ्नो छोराछोरीलाई चाहिँ मैले यति पैसा दिएको छु, मैले छोराछोरीलाई माया गरेको छु भन्ने सोचिरहनु भएको छ। तर त्यो चाहिँ एकदमै गलत हुन्छ। छोराछोरीलाई पैसा दिएर मात्रै माया हुँदैन, यसले गलत बाटोमा पनि लान सक्छ भन्ने एउटा सन्देश भयो। र अनि जति पनि स्टुडेन्टहरू अब कुलतमा फँसेकाहरू छन्, फँसेर मात्रै यसको इन्ड हुँदैन, त्यहाँबाट ब्याक पनि आउन सक्छन् उहाँहरू चाहिँ पछि चाहिँ फर्केर एउटा नर्मल लाइफमा पनि आउन सक्छन् भन्ने एउटा चाहिँ सन्देश दिन खोजिएको हो।
कुमार गजुरेल, सञ्जना तिमल्सिना, मोहन चामलिङ राई, माधव पौडेल, ओमकृष्ण भण्डारी, विष्णु प्रसाद कोइराला लगायतका कलाकारले यस चलचित्रमा अभिनय गरेका छन्। नवकलाकारहरू यस चलचित्रबाट निकै आशावादी देखिएका छन्।
यो मुभी चाहिँ कस्तो भने हामी जस्तै युवाहरू जुन अहिले कलेज लाइफमा जुन बिग्रिरहेका छन्, उनीहरू ड्रग एडिक्ट हुन्छ नि, विभिन्न नराम्रो कामहरू गर्दै गइरहेछन्, उनीहरूलाई नै अवेर गर्नुको लागि चाहिँ यो मुभी बनेको छ।
प्रोट्यागोनिस्ट क्यारेक्टर हो होइन, म रियल लाइफमा जस्तो छु होइन, एउटा पोजिटिभ थिङ्किङ राख्ने, एउटा साधारण मान्छे भएर हिँड्न रुचाउने होइन। मुभीमा अलि लभर बोय छु, तर नेगेटिभ एक्टिभिटीमा चाहिँ इन्भल्भ नभएको एउटा क्यारेक्टर जो चाहिँ राम्रो गर्नुपर्छ है, एउटा उद्देश्य बोकेर हिँडेको क्यारेक्टरको भूमिका निर्वाह गरेको छु।
कार्यक्रमको शोभा बढाउन कलाकार तथा निर्देशक मोहन निरौला, खल अभिनेता रवि गिरी, सङ्गीतकार राजु सिंह लगायतका व्यक्तित्व समारोहमा उपस्थित भएका थिए। जुभेनाइल निर्दोषी मनहरू ड्रिम ओल्ड फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्र हो।
हवस् त, आजलाई भने कार्यक्रम मुभी एक्सप्रेसको निर्धारित समय लगभग सकिएको छ। अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभयो, यसको लागि यहाँहरूप्रति धेरै धेरै कृतज्ञ छौँ। अहिले भने प्रस्तुति मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू भने हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।